नमस्कार छ सबैलाई। एउटा दुःखको खबर आएको छ, जुन तपाईँहरूले जुन मान्छेको चर्चित मान्छेको नाम पनि सुन्नुभएको छ, उहाँको फ्यामिलीमा कोही अब बितेको छ, जत प्रजोत भन्ने तपाईँले चिन्नु नै भएको छ। अब त्यो जत प्रजोतको ड्याडी 2-3 दिन, 3-4 दिन अगाडि बिरामी भएको थियो मुटुको उसले गर्दाखेरि। अनि त्यो मुटुको कारणले गर्दाखेरि दुईवटा भल्भमा सफा गरेको र एउटा भल्भ खोल्न बाँकी छ भन्दै उसैले आफैले ब्लगमा भनेको थियो। म सायद उसको ब्लग धेरै नै हेर्छु, लगभग उसको दिदीको घरमा बसेकोदेखि मैले कन्टिन्यू नै उसको प्रायः जसो ब्लग हेरिरहेको हुन्छु जत प्रजोतको। तपाईँले चिन्नु पनि हुन्छ होला धेरै, किनभने नचिन्ने त नामै छैन, जतिले युट्युब चलाएको छ त्यो मान्छेले चिन्छ नै चिन्छ। अनि मलाई एक्कासी म अहिले अफिसबाट आएँ, अफिसबाट आउने बित्तिकै एउटा कोही ब्लगरले जत प्रजोतको ड्याडीको यसरी बित्यो भन्ने खबर मैले सुनेपछि म पनि चकित खाएँ, किनभने मलाई शङ्का पनि लागेको थियो, किनभने 2 दिन हिजो र आजमा चाहिँ यसरी ब्लग नहालेको हुनाले अलिकति शङ्का पनि लागेको थियो कि उसको ड्याडी बित्यो, अब हो या होइन उसको मुखबाट मात्रै हामीले फाइनल गर्छु कि उसको साथी जस्तै अरू त्यो उसको साथीहरू धेरै छ त्यसमा, म सबैलाई चिन्छु पनि, समीर, त्यस पछाडि अरू के नाम पनि अब कस्तो यस्तो मैले युट्युबमा पहिलोचोटि यसरी बोल्दाखेरि अलिकति अनकम्फर्ट भइरहेछ, किनभने तुरन्त आउँदैन यस्तो नामहरू उहाँको साथीको। अनि त्यस पछाडि मलाई एकदम सक पनि लाग्यो, एकदमै दुःख पनि लागिरहेछ उहाँबाट, उहाँको उसबाट। अब हामीले यही नै अब भगवान्ले आश पनि गरेका थियौँ, अब भगवान्को प्रे पनि गरेका छौँ उहाँको ड्याडीलाई राम्रै होस् भनेर मैले पनि अलिकति मनमा भगवान्को नाम लिएर जपे पनि थिएँ। अनि त्यस पछाडि म त सकिङ भयो यसरी अहिले अफिसबाट आउने बित्तिकै जुन त्यो त्यस्तो खबर मैले सुन्दाखेरि अब उहाँ त अब कमसेकम नै अब ब्लगर, अब त कमसेकम नेटमा हेर्ने भने सेकेन्डमा पनि नाम आउँछ होला त्यो ब्लगरमा उहाँको। 14, अब त 4 होइन 5 मिलियन पनि पुग्नु भइसक्यो होला त्यो उहाँको। मैले अब त्यति काउन्ट त हेरेको छैन, अब हेरौँला फेरि पनि म, तैपनि म उहाँको काउन्ट हेर्दिनँ। अब म सब्सक्राइबर पनि हो उहाँको होइन, अब किनभने म ल उहाँको भिडियोलाई म लाइक गर्छु न म कमेन्ट गर्छु, किनभने म त्यस्तो बिचमा त्यस्तो मलाई आउँदैन त्यस्तो गर्न चाहिँ, बरु भ्युवर्स चाहिँ बनिदिन्छु, म हेरिदिनु उहाँको भिडियो हरेक चिज हेर्छु, उहाँ कहाँ घुम्न गएको, के गर्न गएको, कहाँ कहाँ गएको, कस्तो कस्तो अप्ठ्यारोमा बाटोमा गएको, सबै टोटल्ली मैले उहाँको भिडियो नछुटाइकन हेर्छु। मलाई एकदमै दुःख लाग्यो क्या मलाई एक्कासी उहाँको त्यस्तो सुन्दाखेरि, अफिसबाट आउने बित्तिकै सुन्दाखेरि। अब जे होस् अब हेरौँ उहाँको, अब हामीले अब एकिन अब यसरी भन्न त मिल्दैन, बित्यो या बितेको छ भन्ने हामीले कन्फर्म त गर्न सक्दैन यो युट्युबबाट, तर सुन्नमा आउँदाखेरि चाहिँ बित्यो है भन्ने चाहिँ खबर पायो। तर मलाई शङ्का पनि लागेको थियो कि केही त भयो अब, किनभने अब मुटुको रोग भनेको मेरो मम्मीलाई मात्रै, मेरो मम्मीको पनि मलाई थाहा छ कि मुटुको रोग कस्तो हुन्छ भन्ने। म कमसेकम लगभग 6 महिनासम्म म हस्पिटलमा पनि बसेको छु मुटुको। त्यसै कारणले मलाई मुटुकोमा धेरै मान्छेहरू एकचोटि हस्पिटल गएपछि शङ्का लाग्छ यसमा चाहिँ, अब चाहिँ केही न केही चाहिँ हुन्छ, सकेसम्म भगवान्ले नहोस् यो मान्छेलाई भनेर अब हामी प्रे गर्छौँ। तर मैले पनि अब त्यस्तै गरेको थिएँ, मेरो मम्मीको याद आएको थियो, उहाँको ड्याडी यस्तो भएको हुने बित्तिकै उसले खबर दिने बित्तिकै मेरो मम्मीको पनि कहिलेकाहीँ याद आउँछ क्या मुटुको कारणले गर्दाखेरि। र यस्तो विषयमा अब के बोल्नु, अब हेर्नु जाउँ उहाँको मुखले भनेपछि, उहाँको साथीले भनेपछि बल्ल उहाँको भिडियोहरू आएपछि मात्र हामीलाई म बरु श्रद्धाञ्जलीको अर्पण गरौँला, र अरू त केही होइन। अब दुःख लाग्यो मलाई यो उसमा चाहिँ। अब हजुरहरूले पनि अब कमेन्ट गरेर अब केही अब यसो हेरिदिनु होला, उहाँको भिडियोमा गएर यसो यसो हेरिदिनु होला, सपोर्टिङ पनि गरिदिनु, किनभने राम्रो ब्लगर हो। अब मलाई पनि ब्लगर बन्न त मन लाग्छ, के गर्ने अब ब्लगर बन्नको लागि मिहिनेत गर्नुपर्छ, अलिकति जोडेर बनाउनै पर्छ, केही न चिज सामान किन्नै पर्छ। अब तपाईँको माया र आशाले मात्र अब म पनि बन्न पाइन्छ कि त्यस्तो, तर उहाँको देखेर मात्र होइन, किन म आफ्नै आफैले गर्छु, यसमा त कुनै छैन। उहाँको देखेर सिकेर म यस्तो चाहिँ गर्दिनँ, किनभने मलाई दुःख पनि लागिरहेछ कि उहाँको ड्याडी यसरी बित्यो, किनभने ड्याडीलाई एकदमै माया गर्ने मान्छे हो क्या त्यो मान्छे। किनभने हरेक चिजमा केही चिज गर्नु पऱ्यो भने एकछिन ड्याडीलाई सल्लाह लिन्छ क्या ऊ मान्छे, त्यस्तो खाले छ। फ्यामिलीलाई सल्लाह नदिकन अरू काम केही पनि अम्लाउ ठाडाएर काम गर्दैन।
पहिला फ्यामिलीलाई सोधेर मात्रै ऊ अगाडिको काम गर्छ, नभए ऊ गर्नेवाला मान्छे कहिले पनि होइन। जस्तै घर किन्ने कुरा अहिले गरिरहेछ उसले, अब फ्यामिलीलाई ल्याएर सँगै राख्नलाई यस्तो भन्दा भन्दै यस्तो ड्याडीको हेर, ड्याडी बिचमा यसरी भइदिएर कस्तो दुःख लागेको छ। अब कमसेकम नयाँ घरमा बसेर फ्यामिलीसँग एउटा ब्लग आउँछ कि भन्ने एउटा हामीले धारणा, मैले चाहिँ धारणा राखेको थिएँ है। अब तपाईँहरूले राखेको छ छैन सायद मलाई थाहा छैन, मैले चाहिँ राखेको थिएँ कि ऊ अब नयाँ घरमा सिफ्ट भएपछि उसले जुन अब ड्याडीसँग बस्छु, मम्मीसँग बस्छु, बहिनीसँग बस्छु भनेर भनिरहेको थियो बिचरा। यताबाट सापट्टि लिएर, यताबाट सापट्टि लिएर, साथीभाइसँग सापट्टि लिएर भए पनि उसले घर किन्छु नि 1-2 महिनामा भनिरहेको थियो। त्यो भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै अब उहाँको ड्याडीलाई त्यस्तो भयो, त्यस्तो सुन्नु पऱ्यो। अब दुःख त लागिरहेछ। अब हेरौँ, अब उहाँको स्वास्थ्यको लाभ चाहिँ अब गरौँ, यदि भएको रहेछ र यो सत्य होइन भन्ने एकदमै हामीलाई खुसी लाग्यो। यदि यस्तो भएको रहेछ भने एकदमै मेरोबाट चाहिँ एकदमै दुःख लाग्यो मलाई चाहिँ। र तपाईँले यसो सपोर्टिङ पनि गरिदिनु उहाँलाई, भिडियोमा केही छ भने भनिदिनु होला, कमेन्ट गरिदिनु होला। नमस्कार छ, जय नेपाल।